ल, ल, ल।
ल, ल, ल।
आमामामामा।
दाइ।
अन्याय विरुद्धको योद्धा।
योद्धा हुँ म।
पर्दा पछाडिको पर्दा।
पर्दा हो।
तिमी बाहिर गएको थियौ अघि नि?
हजुर, हजुर दाइ।
अघि बाहिर गएको थियौ तिमी, मैले कल गरेको थिएँ नि।
अँ, दाइ, म भर्खर त घर पुगेँ, लुगा
म त्यही डायलग सुनाउनलाई कल गरेँ। क्या इन्टरभ्यू थियो यार तिमीहरूको, वाह, मजा आयो यार।
हेर्छ दाइ?
ए, दामी रियाक्ट नि गरिसक्यो भाइ, के काम छ?
अब मैले त हेरेको छु नि त आफ्नो इन्टरभ्यूमा, थाहा छैन केही बोले बोले।
त्यहाँ मान्छे पुरै खतरनाक, यहाँ भाइले, भाइ एकदम मेच्योर्ड भयो अरे, भाइ एकदमै परिपक्व भयो अरे। अनि अलिजेको नेपाली त बवालै लाग्यो अरे, स्पेसली डायलग।
मेरो?
पर्दा पछाडि फेरि एकचोटि, अलिअलि एकचोटि डायलग जाओस्।
आज फेरि त्यो सिफु भाइले पनि है, उसको पार्ट 2 हेर्नु नि त सिफु भाइ, उसले डायलग भन्थ्यो, अब धेरै मोटिभेट भएर आएको छ।
मैले हेरेँ थिएँ। यहाँ फेरि एकजना मान्छे यहाँ छ कि, यहाँ यता, यता, उता, यता।
मान्छे।
छोरी, यहाँ देखाउनु पर्दैन, हाई गरिदिउ ल।
हेलो। खै त दर्शन?
चल ल। हाई गर।
जी, जी, जी।
हाई गर।
अब स्माइल हेर न,
यो के हेर न।
लभ गरिदियो फेरि, लभ गरिदियो ल। चल, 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 लभ गरिदियो ल, लभ। आलु जस्तै हुन्छ यसको लभ।
जस्तो। सबै।
चुप्पा दिँदैछ। ए।
खुसी भएको।
ल भाइ, जाऊ न अब तिमी जाऊ त, म पनि जाऊ न, प्लिज।
डायलग भन न।
अरू?
छोरी। छोरी, छोरी, हेर त। छोरी, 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 हेर न, कस्तो ह्यान्डसम, ह्यान्डसम। आमामामा भनिदेऊ।
आमामा।
के हो? के? गो, जाऊ, गो।
टीवी में दिखती ना ये मुझे, इसलिए इसको पता है सब कुछ।
हाँ, सब पता है। ल, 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 गो, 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 गो।
के भयो यस्तो छिटो?
ठुलो भइसकेको छ यार। अब नेक्स्ट टाइम आयो भने चाहिँ पार्ट 2 चाहिँ उसले नै हेर्छ। अन्याय विरुद्धको योद्धा हुँ म। मेरो यार यो डायलग यार, अघि म लाइभ एकछिन धेरै पछि लाइभ आएको क्या, जस्ट अहिले किन थाहा थिएन अब को मान्छे हुन्छ कि हुन्न जस्तो, होइन?
हजुर।
अनि फेरि लाइभ आएको, सबैजना पहिला पहिलाको मान्छे हुनुहुँदो रहेछ, यसो कुरा गरेर त्यही डायलग मात्रै गइरहेको थियो कि। अनि मेन चाहिँ हामीले आज इन्टरभ्यूमा तिमीले एउटा क्वेसनको आन्सर दियौ, दामी एउटा प्रोजेक्ट आयो भने दुईजना मिलेर काम गर्ने, त्यो चाहिँ ड्रिम हो रे।
त्यो चाहिँ ड्रिम हो दाइ।
त्यो प्रोजेक्ट किन हाम्रै आयुजेको स्टोरी किन नहोस्?
एकदम।
अघि त्यही कुरा गरिरहेको थिएँ कि मैले, सोच त, तर त्यसमा बिचको पार्टमा जुन त्यो नहटाउने त्यसलाई, नत्र भए त फेरि तिम्रो र मेरो डिस्कसन र त्यो टक पनि देखाउनु पर्छ। अनि तिमीसँगको टक डिफ्रेन्ट हुन्छ, अलिजेसँगको मेरो फोन कल त्यो नदेखाउने त्यो। तर त्यो बाहेक चाहिँ जस्तो तिम्रो जुन चाहिँ अब तिमीले जुन मलाई तिम्रो आफ्नो स्टोरी भनेको थियौ नि पहिलाको, त्यो स्टोरी डिफ्रेन्ट टाइम जोन होइन, अलिजेको life totally different, to different होइन, पर्सन के छुट्टै छुट्टै लाइफमा आफ्नो आफ्नै काम गरेको, एक्कासी लाइफमा भेट भएको।
हजुर।
ओ माइ गड। अनि यस्तो गर्ने कि मैंने ये भी बोला कि शादी तक ही दिखाना है, क्योंकि शादी के बाद तो फिर लाइफ
त्यो तो खत्म। शादी में एंडिंग, फिर उसके बाद मूवी की एंडिंग हो गई ना, शादी के बाद क्या दिखाने उसके बाद?
हेर के भन्यो यसले, शादी के बाद कहानी खत्म रे।
हजुर, हेर्नु त आज आयुषले हँसाएको चाहिँ के भने, आप दोनों, तिमीहरू दुईजना पहिला भेट हुँदाखेरि प्रपोज कसले गर्ने? मैले गरेँ, मैले गरेँ। अनि त्यसपछि के भन्दाखेरि आयुषले के भन्नुभएको त, म त त्यस्तै त थिएँ नि अरे।
उसने ऐसा सोच के बोला कि हाँ, मैं तो ऐसा ही था।
मैं तो ऐसे ही था, सबको ही करता रहता था, ये पहले थोड़ी।
हाँ,
कब बोला मैंने ऐसा बोला?
हाँ, तो इसका मतलब वही है।
नहीं नहीं, यस्तै यसरी नै भयो।
होइन।
यो कुरामा चाहिँ एउटा अझै कुरामा चाहिँ आयुषको जुन डायलग किसी को पता नहीं चला, जो उसने बोला घर पे भी, घरमा पनि कसैलाई थाहा भएन नि।
जब तक इसले नहीं
मलाई पनि थाहा भएन। त्यो कुरालाई चाहिँ अब कसरी लिने भने त्यो भनेको तिम्रो ट्यालेन्ट।
ए, ट्रु, ट्रु।
होइन, अब हामी जुन यत्रो तिमीलाई हेर्ने मान्छेलाई त थाहा भएन, अलिजेसँगै बस्ने मान्छेलाई थाहा भएन।
वही तो, अनि वही तो मैं यही सोचूं, जब मूवी मतलब पहले जब इसका मतलब प्रैक्टिसिङ का टाइम था, सुबह उठते ही हारमोनियम लेके आ आ करे, ये क्या करता रहता है सोचूं।
कसैलाई थाहा भएन भनेपछि
अब समझ में आया भाई, वो रियाज होता है, वो ये होता है, अब समझ में आया।
भाइले उसको भन न के भन्छ, अब चाहिँ भन्न सक्छ, अब मुभी रिलिज हुन्ला, सुरुमा तिमीले जुन बेलामा ट्रेनिङ लिएको थियौ नि, एउटै एउटै किक तिमीले प्र्याक्टिस गरेको थियौ नि, त्यो भिडियो जुन मलाई पठाएको थियो, त्यो 100-200 चोटि पनि
पागल।
त्यो भन न यार सबलाई यार, त्यो मान्छे।
होइन, स्टोरी हुन्छ भाइ, बिस्तारै भन्छु म।
बिस्तारै बिस्तारै दाइ।
म बिस्तारै बिस्तारै मान्छेहरूलाई अब थाहा हुन्छ, हजुरलाई त सबै थाहा छ नि त।
हजुरलाई त सबै थाहा छ।
त्यो बेला त I think त्यो बेलाको त नयाँ नयाँ थियो नि त, किनभने फर्स्ट फर्स्ट टाइममा अब उसले मुभी साइन गरेको अभियसली। अब त्यो बेलामा त अब हिरोको जर्नी, अब त हिरो भयो नि त ऊ, त्यो बेला त हिरोको जर्नी थियो नि त। अनि त्यसपछि त्यही भयो नि त।
Do you know, internationally पनि रिलिज हुन्छ, दुबईमा पनि हुन्छ।
युरोपमा?
युएसए त कन्फर्म भयो, दुबई पनि कन्फर्म भयो, अब युरोपको त मलाई थाहा छैन।
हुन्छ।
के गर्ने, म दुबई म दुबई जाउँ, यहीँको भिजा बल्ल बल्ल ला, म दुबई जाउँ।
हुन्छ जस्तो लाग्छ मलाई।
अब अरू केही नभए पनि नेक्स्ट जुन बेला हुन्छ नि, त्यो बेलामा चाहिँ भने नि हामीले एउटा आयुजे फ्यामिलीको लागि एउटा हल बुक होइन, सिर्फ त्यो जुन हामीले सोलमेटको प्रिमियर गरेको थियो नि,
हजुर।
यस।
त्यही गर्ने, अनि हाम्रो तर्फबाट के सबै आयुजीको त्यो फ्यामिलीलाई मात्रै बोलाउने, पुरै हलमा सबैजना बसेर हामी मात्रै त्यो हेर्ने भनेको। तर के गर्ने, तिम्रो डायलगहरू आयो भने फेरि फिल्मै हेर्न दिन्न मान्छेले, कराकरै गरेर ठिक मुभी त कुछ सुनाइ नहीं देगा यार।
अब 5 दिनमा त दाइ।
5।
5 दिन अन्याय विरुद्धको योद्धा, पर्दा पछाडिको
पर्दा हुँ।
पूरे यार, पूरे पूरे मूवी में डायलॉग इतना था, वही डायलॉग हिट हुआ कैसे?
हाँ, और
भाइ, के गर्यो प्रोसेस केही पनि नभन्ने, कसरी यो आवाज कसरी भयो यार, यो केही त जाओस् यार।
हाँ, बताओ त।
खै दाइ, निकालेको यहीँदेखि हो।
मलाई पनि थाहै छैन यार।
निकालेको यहीँदेखि हो। अब खै कसरी गर्दा, अब माइक हुन्छ टक्क, एउटा रुम पाइन्छ, अगाडि टक्क स्क्रिन हुन्छ, अनि त्यसमा अब लिपसिङ मिलाउने हो। अब त्यसलाई डबिङ भनिन्छ नि त। अब डबिङमा त
त्योभन्दा पहिलाको प्र्याक्टिस के के गर्यो त्यसको लागि? किनभने त्यो बेला त हाम्रो कुरै भएको थिएन नि त।
प्र्याक्टिस आफ्नो रियाज चाहिँ गरेको थिएँ स्वरको लागि चाहिँ, किनकि मलाई अलिकति बोल्ड आवाज चाहिएको थियो कि।
यस्तो बिजी थियो नि त।
अनि त्यो अब त्यसमा त अब लिपसिङमा प्र्याक्टिस त हामी त पर्फेक्ट भइसक्यो नि त, टिकटकमा अब लिपसिङ हानी हानी होइन। अनि त्यो त्यसमा अब जस्ट आवाजमा थप्नु पर्ने थियो नि, त्यही आवाजको लागि चाहिँ मैले बरु काम चाहिँ गरेको थिएँ एकदम, किनकि
तिम्रो भोइस त मुभीको लागि रहेछ नि त भाइ।
अरे ये पूरा ही मूवी के लिए है। सच्ची में टिकटॉक इसको जस्टिफाई नहीं करता है। देखो तो अभी इसको देखो कैसा लग रहा है, देखो तो, देखो तो, और वो मूवी के उसमें कैसा लग रहा है। सच्ची सच्ची हो, है कि नहीं है बताई?
हाँ, वो तो श्योर है यार, क्योंकि हमारे जब पहले डिस्कसन भी हुआ था तो धेरै कुरा डिस्क्लोज नगरिकन, किनभने त्यो बेला हामीले आयुष र मैले कुरा गर्ने बेला के भन्थ्यो नि, भाइ यङ देखिनु हुँदैन है, मैले तिमीलाई भन्थेँ नि होइन, किनभने अब विराज भट्ट अभियसली लेजेन्ड्री, किनभने त्यो पार्ट देखिन पर्यो नि त। अनि भाइ यङ देखियो भने के गर्ने भनेर भयो। आयुषले चाहिँ त्यो बेला मलाई टेन्सन नलिनु, म गर्छु, म उसलाई थाहा, I think उसको पता था कि क्योंकि क्या करना है, क्योंकि अब चाहिँ देखिन्छ नि त हामीले एक्चुअली हेर्दाखेरि त वो यार त्यो
7 महिना दाइ, 7-8 महिना लगभग मैले गरेँ नि दाइ, कन्टिन्यू त दिएको नि 7-8 महिना।
आयुषको कस्तो छ नि, कपाल लामो भएपछि इसको मतलब देखो छोटा छोटा हो जाता है, जैसे बाल ऊपर करता है बड़ा बड़ा हो जाता है, साइड में।
करता है तो सेक्सी बॉय हो जाता है, लेफ्ट में करता है तो कुछ हो जाता है। यस्तो छ फेरि। स्ट्रेट करता है तो कोरियन हो जाता है। देखा तो।
Straight Korean, I miss those hair.
Thank you so much.
Korean गर्नु पर्ला जस्तो छ आयुषको कपाल यार, दामी। कस्तो छ त भाइ?
मेरो त लटरी लाग्यो भाइ।
एकदम एकदम एक्साइटेड छु दाइ, अब त्यही हो।
कहाँ गएर आएको थियो तिमीहरू? आज भ्लग बनायो?
अँ, भ्लग बनायो होइन, छ छ अरे।
स्पेसल छ, केही छ?
तर सबै आइसक्यो दाइ।
आइसक्यो? कसरी आइसक्यो?
इन्टरभ्यूमा अनि।
अनि त्योभन्दा बाहिरको त्यो अरू छ अब नर्मल यत्तिकै आफ्नै।
अनि अलिजेको नेपाली यस्तो शुद्ध कसरी भयो यार? यो मान्छेको यार जुन जुन वर्ड मलाई पनि आउँदैन, त्यो त्यो निकाल्दैछ यार।
नेपाली कथा सुनेर रे दाइ। हुने नै हो कि दाइ, मेकअप गर्दा पनि, माथि बस्दाखेरि नि, खाना खाँदा पनि अगाडि एउटा केही न केही चलेर हुन्छ कि यत्तिकै। नेपालीमा कथा हुन्छ नि त्यो, जस्तै कि एका देशमा एकजना राजा थिए भन्ने टाइपको हुन्छ नि स्टोरीहरू, जुन हुन्छ नि युट्युबमा बच्चाले सुन्ने खाना खाने बेला। त्यसै टाइपको चलिरहेको छ नि त त्यो ब्याकग्राउन्ड उसको त।
होइन, उच्चारण यस्तो हुँदो रहेछ क्या, नेपालीहरूले हामीले प्रनाउन्स गर्ने त हाम्रो जस्तो छ त्यही हुन्छ नि त।
हजुर।
उनीहरूले सिक्ने बेलामा चाहिँ कस्तो हुन्छ, उसको अब एक्चुअल मदर टङ नभए पनि उसले सिकेपछि उसको उच्चारण चाहिँ क्लियर आउँदो रहेछ क्या।
हो।
शुद्ध नेपाली सुनिन्छ यार। म त इन्टरभ्यू हेर्ने बेला त मैले भन्न सक्थेन त्यो वर्ड, उसले पुरा क्लियर।
Oh my God. म पनि प्र्याक्टिस गर्दैछु न। अब सिङ्गिङ गर्नुपर्छ नि, के नाटकी?
गर्नुपर्छ।
अनि मैले गएकोमा सबै के भनेर, ओ, अलिजेको कति मिठो भोइस छ, अब सिङ्गिङ गर्नुपर्छ भने। ल, अब सिङ्गिङ गर्छु।
सिङ्गिङ त त्यो त हाम्रो पहिला लाइभ हुने बेला नि त्यही त थियो नि। तिम्रो गीत सुन्ने बित्तिकै हामी सबैले सिङ्गर बन्नुपर्छ है भने अब सबैजना हाँसे।
अनि अस्ति मैले ऱ्याप पनि गाया था। सुना था?
अघि मैले कुरा गर्ने बेला त्यही सोचिरहेको थिएँ, यत्रो अब कति ग्याप भयो, पहिलाको लाइभहरू कति छ नि त होइन, अनि कुनै लाइभ चाहिँ के गर्ने भने पहिलाको कुरा गर्ने के, अब त्यत्तिकै के पहिला पहिलाको त्यो मेमोरीको लागि मात्रै। कति दामी मेमोरी छ, अहिले सोच्दाखेरि पनि हाँस्न मन लाग्छ, यत्रो वर्ष गयो यार, कसरी गयो थाहै भएन होइन। अनि त्यसपछि अब कसरी गयो त्यो चाहिँ थाहा छ मलाई।
नहीं, लाइक, शादी के बाद बहुत भाग रहा है टाइम और बहुत अच्छे से भाग रहा है।
अब खै त अनि हिरोसँगको अब हाम्रो इन्टरभ्यू चाहिँ कहिले पाउने हो त नि? बुकिङ टाइम एकदम स्केड्युल एकदम ऊ होला।
हो त, अहिले चाहिँ लाइभ पछि यसो।
होइन, मैले यहाँ एउटा ऊ रेडी पारेर राखेको छु। अब किनभने त्यो बेलामा, जुन बेलामा हाम्रो त्यो इन्टरभ्यू थियो नि, त्यो बेलामा त त्यो हाम्रो इन्टरभ्यूको प्लानै थिएन नि त, होइन? अनि त्यो बेला तिम्रो फेस पनि अर्कै थियो
त्यो बेला म यो मोडमा थिइनँ दाइ, हेर्नु न, जब म आफ्नो मोडमा हुन्छु त।
होइन यार, त्यो मुडमा तिमी मुडमै नभएर भए पनि त्यो चिजले धेरै हेल्प गरेछ। अलिजे जुन हो, अनि त्यो क्या बोला, क्या बोला मेरे बारे में, क्या?
एकदम। नगर भाइ।
किनभने त्यो टाइममा तिमीले जे बोल्न थियो, त्यो टाइममा जस्तो सुकै पेनमा भए पनि त्यो ओपन भएर, किन नेचुरली फ्लो, हामीले केही सोचे, त्यसमा स्क्रिप्टै थिएन, लोकेसन मात्रै सोचेको थियो क्या, लोकेसन कि छतमा।
लोकेसन मात्रै बताउने क्या, त्यो चाहिँ मनमा चाहिँ जे आयो त्यही।
थाहा छ, थाहा छ मलाई।
चाय बना के, मैंने खुद चाय बना के, चाय इंटरव्यू खत्म होने साथ चाय भी ठंडी हो गई। केटाहरू यार खतरा थियो त्यो बेला, जस रमाइलो भयो। त्यो अब एउटा बनाउनु पर्यो अलिकति मेरो टाइम निकालेर, त्यो मैले रेडी पारेछु। अनि तिमीलाई चाहिँ त्यो बेला मलाई एज एन अब सोध्ने भनेको एज एन एक्टर सोध्ने हो क्या। अब आयुष त होइन क्या, अब आयुष त मैले चिनेछु, भाइ हो तिमी मेरो, होइन? तर त्यो इन्टरभ्यू चाहिँ एज एन एक्टर के चाहिँ सिक्यौ तिमीले, होइन? अनि त्यसपछि धेरै अब मुभीहरूको बारेमा केही पनि नभनेर जस्ट आफ्नो एक्सपिरियन्स के, किनभने तिमी त नयाँ फिल्डको मान्छे, धेरैलाई अब एउटा प्रेरणा पनि हुन्छ नि त। ओहो यार, प्रेरणा वर्ड भनिदिएँ मैले यार। हैट। प्रेरणा पता है तुमको?
प्रेरणा?
हाँ।
चाहत।
हाँ, मोटिभेसन।
चाहत।
मोटिभेसन जैसा।
हाँ, चाहत, मोटिभेसन, हाँ।
हाँ,
प्रेरणा सच, ठीक से बोला जाए तो चाहत है।
और उसका बैकग्राउंड जो डायरेक्टर है, तुम्हारे याद है ना, जब हमने पॉडकास्ट किया था बहुत पहले, जब वो दुबई टाइम, उस टाइम तूने कितनी अच्छी तरह से वो मोबाइल रखा था ना, उस हिसाब से उसको रख दो।
डन।
और व्हाट्सएप में कॉल होगा। और त्यो टाइममा भन्दाखेरि हामी व्हाट्सएपमा यसरी फोनमा इन्टरभ्यू गरे हो कि क्यामेरा रेकर्ड गरेर सबको लग रहा था कि हमने वो ऐसा करके रेकर्ड किया था, ऐसा नहीं था ना कि त्यो फोनमा बोले जस्तो थिएन। भिडियोमा चाहिँ इन्टरेक्सन देखेको भएर चाहिँ सबले लाइभमै गरे कि भनेर सोचेको रहेछ, तर लाइभमा थिँदै थिएन, त्यो अडियोमा थियो।
त्यस्तै
अडियोमा ब्रेक कर करके लेखेको थियो त्यो वाला एउटा। अनि गीतको के भइरहेछ भाइ?
अब खै दाइ, गीत त अब।
तिमीले गीत निकाल्ने भन्दा भन्दा मेरो फुटेको स्वरमा मैले तिन चारवटा गीत निकालिसकेँ भाइ।
मैले हेरिरहेको थिएँ दाइ, हेरिरहेको थिएँ। गिटार बजाउँदै दाइको पनि।
ऐसा ना हो कि उसका म्युजिक आने के टाइम में सोचा कि मेरा म्युजिक भिडियो आ जाए यार।
क्या है ये, मतलब अब तो दाइ यो बिजी भयो, अब तो के बोलूं।
अभी मैंने लाइव करने के टाइम में तुमने कुछ भेजा था, क्या था वो? उसी का रिप्लाई था?
मुझे, हाँ, मैंने, हाँ, वही था, वही था, उसी का ही रिप्लाई था कि मुझे तो तनाव हो गया, मुझे तो क्या हो गया। वही तो मैं हमेशा करती हूँ।
थोड़ा नर्भसनेस दिख रहा था, लेकिन त्यो इन्टरभ्यूमा अब एक्चुअल त आयुषको हो नि त, प्रेस मिट भइरहेछ अरूसँग, तर त्यहाँ यस्तो भइरहेको थियो कि तिमीहरू दुईजना हिरो हिरोनी, मुभी आउँदैछ, इन्टरभ्यू चाहिँ यिनीहरू दुईजनाको भइरहेको जस्तो भइरहेको कि।
त्यो पछि खै उता भाइले गर्लायो अनि सबैजनाले अब। ल।
राम्रो थियो इन्टरभ्यू, तर तिमीहरू जहाँ गयो नि यस्तो इन्टरभ्यू त अब एउटै च्यानलमा मात्रै दिन्छ, त्यही मान्छे मैले पहिला त्यो हिट नेपालको दाइलाई पनि देखेको थिएँ, त्यही मात्रै गर्छ नि त होइन। तर इन्टरभ्यूको त्यो क्वेसनहरू जसले सोधेको थियो नि, त्यो क्वेसन नि क्या प्रपर सोधेको क्या, सबै एकदमै राम्रो क्वेसन सोधेको क्या, त्यो रिलेटेबल थियो। त्यही भएर त अनि अलिजेको आन्सर पनि त्यो एकदमै नेचुरली निस्केको, स्पेसली त्यो के भन्छ, खाना बनाउँछु भनेर, खाना बनाउँछु खुवाउँछु भन्दा त सती सावित्री जस्तो क्या हो पुरा।
तो मैं सही तो बोला मैंने? सच।
सिकेको छ नि त बनाउन।
अनि सबै कुकिङ मैले यो बिहापछि सिकेको दाइ, घर में तो कुछ भी नहीं।
9 घंटे का जो तुम हेल्प करती हो, लेकिन 1 घंटे का जो तुम्हारा है उसमें तो वो झेलता है ना।
बेइज्जती हुई रहा।
पोल खोल्ने। तर राम्रो थियो इन्टरभ्यू, एकदमै राम्रो थियो। अब त्यो ठ्याक्क त्यहाँबाट चाहिँ अब तिमीहरू त्यो बेलामा सबैजना मिलेर फिल्म हेर्न जाने हो, सबै त्यो टिमै जान्छ कि के छ?
अब त्यो भोलि या पर्सिदेखि थाहा हुन्छ।
पर्सि थाहा हुन्छ।
अनि त्यो यसमा चाहिँ अनलाइन बुकिङहरू सुरु भएन र?
सुरु भइसक्यो। खल्तीमा।
स्टार्ट भइसक्यो खल्तीमा, हाँ, आज।
आज भनेको।
हाँ, आज भनेको।
छ नि त्यो बेलामा के भन्छ, कतिको बुकिङ भयो, के भयो भनेर चट्ट लाग्यो।
आजदेखि सायद भयो जस्तो लाग्यो, अनलाइन बुकिङ खल्तीबाट गर्न मिल्छ अरे।
अन्याय विरुद्धको
योद्धा।
पर्दा पछाडिको पर्दा हो म।
अन्याय विरुद्धको।
यार भाइ, एउटा जाओस् त ल अलिकति, ल एकदमै त्यो रियलमा जाऊँ त ल। ओके, साइलेन्ट।
एकछिन है, म ब्याकग्राउन्ड म्युजिक है, ब्याकग्राउन्ड रिमुभ, ल ल ल।
यतिकै भन्ने त अनि फिलिपिना।
के चाहियो भाइ तिमीलाई?
ठिकै छ दाइ, ल एउटा आज तपाईँले रिक्वेस्ट गर्नुभयो दाइ र हाम्रो सबैजना जनताहरूको लागि
राइट।
फ्रीमा बिना टिकटको। ल। अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडिको पर्दा हुँ म।
यहाँ पनि तर राम्रो सुन्ने छ यार, तर यार।
यो अलिकति
यसमा बोल्दाखेरि फेरि त्यो सुन्दैन, तिम्रो डायलग भोइसै अर्को रहेछ क्या भाइ।
त्यो मतलब डायलग गर्ने बेलाको भोइसै अर्को हुन्छ त, किनकि म बोल्ने बेलाको टोन र त्यो डायलग दिने बेलाको टोनै टेक्स्चरै फरक हुन्छ नि त त्यो।
तर तिम्रो अहिले त्यो स्वर चाहिँ पहिला भन्दा धेरै नै के भन्छ, बेस आएको छ यार।
पहिला
दाई, पता है, ये जब बात करता है ना, इसका पेट भी हिलता है। वो तो पता नहीं कैसे पेट हिल रहा है।
सास ही नहीं लूँ क्या?
मतलब सुन, सुन, तिमी चाहिँ कुरा गरिरह होइन, उसले चाहिँ तिम्रो पेट हेरिरह अरे कि।
मै कहाँ थिएँ, यसले नोटिस गर्छु।
मेरा तो नहीं हिल रहा पेट। इसका पेट हिलता है, इसका वॉइस, इसका वोकल कॉर्ड पेट में गया।
भाइ, तिमीले त्यो ऊवाला फोटो राखेको कि राखेको छैन? तिम्रो त्यो सुरुको जुन बेलामा अलिकति हेल्दी थियौ नि तिमी।
हजुर, हजुर।
अनि त्यो बेला बियर सर्ट थियो नि तिम्रो, यस्तो गरेर पानी।
एकदम दाइ, त्यो राखेको थिएँ त उसमा।
दुईटा कम्बाइन गरेर आएको थियो त, बिफोर आफ्टर भनेर।
ए, राखेको थियो? राख्यो होला। त्यो फोटोमा, त्यो फोटो हेर त, त्यो बेला कस्तो थियो, त्यो बेलामा अहिले कस्तो, त्यो बेलामा ठ्याक्कै कति महिना, धेरै पनि महिना थिएन नि, कति महिनाको ग्यापमा तिमीले त्यो इम्प्रुभ गरे बडी? 3-4 महिना,
3 महिनामा मार्सल आर्ट र उसले
धेरै चेन्जेस थियो यार त्यसमा यार।
अनि 76देखि अनि 62 पुऱ्याइदियो नि।
डिफ्रेन्टै देखेको थियो पुरै। यो सबै तर तिमीले त्यही प्र्याक्टिसहरू गर्दै नि धेरै चेन्ज भयो, होइन?
हजुर दाइ।
ए, तेरी यार।
वान्स मोर, वान्स मोर गाइज, हुँदैन अब वान्स मोर। अब सिधै।
अब चाहिँ टिकट।
अब चाहिँ टिकटै पर्छ।
आज साथै ऊ के भन्छ, त्यो इन्टरभ्यूले सोध्ने बेलामा मुभी अब अर्को नि आउँदैछ भनेर भनेको थियो, होइन? त्यसको चाहिँ के हो, हाम्रो जनताहरूको लागि के छ? अघि नै धेरैले मलाई सोधिरहेको थियो। त्यो बेलामा चाहिँ अब त्यो के हो, खुलासा गरिदिएकै हो कि कुर्दै हो कि?
रामनाम सत्यको मात्र दाइ, रामनाम सत्य।
त्यही भनेको, रामनाम सत्यको कुरा गरेको, अरू त कहाँ केही भएकै छैन नि।
पार्ट 2 दाइ।
पार्ट 2।
तर त्यो चाहिँ धेरैजना मान्छेलाई चाहिँ अझैसम्म नि थाहा नरहेछ हाम्रो यहाँ फ्यामिलीहरूलाई, त्यो के भन्छ, तिम्रो पार्ट 2 मा चाहिँ फुल फ्लेज छ भनेर। त्यही भएर मैले चाहिँ के
आज बल्ल रिभिल भयो।
आज बल्ल रिभिल भयो।
आज बल्ल रिभिल गरेको, किनकि यतिखेर अब मलाई गर्नलाई अब लिबर्टी दिनु, मैले अहिलेसम्म गरेको थिएँ नि त, आज अनि इन्टरभ्यूमा गरिदिएको।
त्यही भएर मैले तिम्रो बाहुबलीको लजिक दिएको क्या सबलाई, होइन? बाहुबली पहिला चल्यो नेपालमा, त्यही माथि फेरि पार्ट 1 आएपछि पार्ट 2 कुनै पनि मुभीको आएको छैन, याद छ तिमीलाई? धेरैजना मुभीको पार्ट 1 आयो, पार्ट 2 आएन नि। तिमीले त साइन गरेकै पार्ट 2 को लागि हो नि त त्यो। आज तिमीले भन्यो। त्यही भएर पार्ट 2 चाहिँ स्योर आउँछ।
अब पार्ट 2 भएपछि पार्ट 1 मा त अब मेन त्यो एउटा हुन्छ नि हुन्छ, अनि त्यो एउटा त्यो हुन्छ दाइ, मतलब अब सही 27 गते।
यो यसको डायलग हो नि, साँच्चीमै यसकै लागि हो।
के?
यो पर्दा पछाडिको पर्दा हुँ म, अन्याय विरुद्धको वही जो भी है।
मैले आज सोचिरहेको थिएँ कि डायलग गर्ने त्यो अन्याय विरुद्धको योद्धा हुँ म, पर्दा पछाडि पर्दा हुँ म भनेर म चाहिँ पर्दाबाट यसरी आउने बनाउनु लाग्थेँ कि त्यसपछि।
कस्तो त यार।
इम्प्याक्टफुल छ यार त्यो डायलग यार, धेरै राम्रो छ यार। भने त मैले तिमीलाई अब धेरै भन्यो भने फेरि तिमीलाई आफ्नै मान्छेले मक्ख बनाए जस्तो सोच्छ, तर त्यो कम्प्लिमेन्ट हो कि कसैले पनि तिम्रो त्यो भोइसै चिनेन भने, कसैले पनि चिनेन ल भनौँ न।
अन्त म त खुसी भएँ दाइ, कसम एकदम, उनीहरूले पनि चिनेन नि, बल्ल आफूले केही गरेको जस्तो भयो उहाँ, कसम दाइ त्यो दिन त। त्यो हुन्छ नि, म चाहिँ अलिकति भिन्दै नै सोच्ने भइदियो नि त, वो अलगै था भन्छ नि, एउटा मिम छ नि, वो अलगै बन्दा भने जस्तो।
अनि यो पार्ट 2 चाहिँ अब सुट भएर रिलिज हुने टाइम के कति टाइपको ग्याप होला? म मेरो भ्याकेसन प्लान गर्न लाग्यो कि अरू मलाई
म खबर गर्छु दाइ, अहिले सायद खै म नि
मेरो भ्याकेसन, मैं खुद का भ्याकेसन प्लान कर रहा हूँ, मतलब कितने टाइम को?
म अझ खबर गर्छु दाइ, स्टार्ट हुनुभन्दा अगाडि।
किनभने यदि अब म प्लान गर्ने भनेको नेक्स्ट इयर चाहिँ आउने भन्ने प्लान गरे होइन, तर त्यो ठ्याक्क लगतै तिम्रै फिल्म रिलिज हुने बेलामा त चट्ट लाएर सबै ठाउँमा गएर हाहुल्ला गर्नु, त्यो त अब सबै फुल फ्लेज तिम्रै हुन्छ नि त।
पार्ट 2 को अहिलेदेखि नै तयारी।
के अरे?
पार्ट 2 को अहिलेदेखि नै गइरहेको त घमासान है।
तयारी, म त पार्ट 2 को त पार्ट 1 भन्दा पहिला तयारी। त्यो पहिल्यै थाहा थियो नि त, त्यही भएर नि।
दाइलाई थाहा थियो नि।
जुन बेलामा तिमीले स्टोरी पहिला मलाई सुनाएको थियो नि, त्यही बेलामा भनेपछि पार्ट 2 को बेलामा चाहिँ नेपाल। यार, अलीजे से भी मिला नहीं यार, फर the first time अभी।
अरे, वो अलग ही बंदा था।
नहीं, अभी अलिजेसँग पनि भेट भएन नि त, फर्स्ट टाइम भेट हुन्छ यत्रो वर्षपछि। I don't know how I will react when I see her, क्योंकि मतलब वो पूरा इमोसन निक्लेगा ऐसा लग रहा था मेरे को।
मैं तो हग करूंगी।
मतलब ऐसा बनौँ बनना नहीं चाहते अभी, अच्छे अच्छे। यार, रमाइलो भइरहेछ। के हो यहाँ? राजु ब्रदर रिप्लाई मी प्लिज रे। किन? अब के भइरहेछ त अब त्यसपछि?
अब केही छैन, आज एकदम थकित छौँ, एकैछिन यसो आधी घन्टालाई लाइभ आएको थियौँ।
अटेन्डेन्स लगानेको लागि आएको।
अटेन्डेन्स भयो, अब एक डान्स हानेर जाने।
अघि मैले ऊ डान्स हेरेको थिएँ यार, शाहिद कपुरको वाला, ता ता तैया दामी गरेछ त भाइ के?
दामी गर्नु।
मैले दामी गरेको।
के डान्स आज लाइभ रियाक्ट गरौँ न त, लाइभ रियाक्ट।
त्यसो नभन्नु न यार।
अब यो माइक पनि आज तर यस्तै त हो नि सेम यार। कसरी रिलेसनसिप सुरु भयो यार तिमीहरूको र मेरो यार, अचम्मै लाग्छ यार, होइन त?
हजुर त्यस्तै छ।
अहिले पो अब अहिले अभियसली डिफ्रेन्ट इक्वेसन छ, तर फर्स्टमा जुन बेलामा थियो यसरी नै भए त हो, यसरी रिया तिमीहरू त्यही स्क्रिनमा छ, म यहाँ हो क्या त्यसरी सुरु भएको।
हजुर।
मलाई त नि एकदमै खतरा, एकदम नोस्टाल्जिक फिल हुन्छ यार यस्तो सोच्दाखेरि पनि, कहाँबाट कहाँ पुग्यो, के भयो।
दाइ, हजुरले हाम्रो भ्लग हेरेको छ? हाम्रो गाडीको के के गरेको,
त्यो
ग्राफिक
ग्राफिक कोटिङ जसले गरेको दाइले।
त्यो मैले टिकटकमा कसले राखेको भिडियो हेरेको थिएँ मैले।
हजुर जस्तो फेस रहेछ हो दाइको।
यो मान्छेले टिकटकमा देख्ने बेला नि मै जस्तो छ भनिदिन्छ, अरू बेला नि
साँच्चै हो, साँच्ची।
म एकजना छु, म जस्तो तिन चारजना पत्ता लगाइसकेँ यार।
अनि मेरो फेस पनि मिल्छ हजुरसँग।
लेकिन त्यो कमेन्ट त मैले धेरै पाउँछ यार, जसले पनि त्यो कमेन्ट गर्ने बेला त यो दाइ त अलिजी जस्तै छ यार, नाक पनि सेम सेम छ भन्छ, नाक पनि सेम सेम छ भनेर भन्छ। पता नहीं यार क्या होता, पहली जन्म में पता नहीं, मैं पहले पाकिस्तान से नहीं तो तुम नेपाली होगी।
क्या है पता नहीं है।
अम्मी अबू सब ठीक है?
हाँ, अल्लाह का शुक्र, सब ठीक है।
कब जाना है फिर दुबई?
देखते हैं, पहले फ्लाइट्स तो खुल जाए।
ए फ्लाइट बन्द छ अहिले नेपालमा?
हजुर दाइ, कुनै कुनै चल्ला होला अब अहिले, अब अलिकति फाइदा छैन नि त, त्यो भएर।
नयाँ चेन्जेसले कतिको रमाइलो लागिरहेछ त भाइ देशमा?
एकदम रमाइलो छ एकदम।
एकदम। अब सन्डे पनि है ना?
सन्डे पनि अब होलिडे।
होलिडे हुन्छ।
तर धेरैजना मान्छेहरूले त्यो स्याटरडे सन्डे बिदा गरेर कसरी चाहिँ त्यो फ्युलको प्रब्लम सल्भ हुने हो भनेर भनिरहेको थियो। गाइजहरू ट्राभलै भएन भने सबैजना घरै बस्यो भने त प्रब्लम सल्भ भइहाल्यो नि, सिम्पल लजिक छ नि यार।
अनि
धेरै
हो त।
अनि त्यहाँ मात्रै होइन, सबै युरोपमै त्यस्तो छ।
धेरै ठुलो सोख राख्नु
अहिले यहाँ छुनै नसक्ने छ, गाडी चलाउनै सक्दैन, पेट्रोल महँगो भएर।
त्यो त बुझ्नु पऱ्यो आफूले नै। अब कहाँ जबरजस्ती गरेर हुन्छ त, पेट्रोलै छैन भने चाहिँ जबरजस्ती गाडी चलाएर अनि आफूलाई आफै अनि घाटा गरेर कहाँ फाइदा भयो त? आफूले पनि बुझ्ने हो नि, झन् टिकाउने हो सक्दो आफूले परिस्थिति बुझ्नु पऱ्यो। आफ्नो घरमा रासन नभए जस्तै त हो नि होइन, रासन कम भएपछि कसरी बस्छौँ, टिकाइ टिकाइ खान्छ।
त्यसमा तिमी त अहिले त हिरैसँग बोले जस्तो भइरहेछ मलाई त यार भाइ।
नम्ने चस्मा लगाएर होला।
है लगाउ लगाउ, राम्रो देखेछ। कपाल चाहिँ तिमीले के साइडमा मग मात्रै हाने हो?
हजुर त्यहाँ अस्ति अलिकति मग मात्रै गरेको थिएँ। मेरो कपाल फेरि खै किन आजकल एकदम बढ्ने भइरहेको त छिटो छिटो। अस्ति लामो कपाल पाल्थेँ त्यो काटेर
तर अब तिमी पाल्ने कि काट्ने?
फेरि पाल्ने पनि स्थिति आउला दाइ।
हो, त्यही भएर सबैजनाले भन्छ उसले पाल्ने रिजन छ, अब थाहा पाउनु भयो होला नि। अन्याय विरुद्ध।
अब रिजन पनि कहिले भन्दिनँ लगाइ छैन, तर बुझ्नु न अब आइज भाइको हुने कि कुनै कुनै बेला।
तिमीलाई अहिले देखिरहेको पनि स्विट एन्ड ह्यान्डसम देख्न मन लाग्छ मान्छेहरूलाई, तर स्विट एन्ड ह्यान्डसम मात्रै देखियो भने त मुभीमा त्यस्तो खतरा कसरी देख्छ?
अनि तर भोलि चाहिँ म अलि मिलाउँछु दाइ एकचोटि लास्ट, त्यसपछि अब फेरि अनि ब्याक टु त्यही हो काम।
हो है, सुरु भनेपछि।
हजुर।
नाइस यार, रेस्पोन्स हेर्नु मन छ मलाई। अब 5 तारिक, अब 5 दिन कसरी जान्छ भन्ने कुराहरू भइरहेछ। 5 दिन ठ्याक्कै आउनु बित्तिकै अब भने त मलाई त अलिकति भिडियो पठाउँछु भने त अब हल्को अब हेर्नु पाइएन। विवेक छ यार, कस्तो नेपाली मुभी पनि के यस्तो हुनु भने क्या, जस्तै ठ्याक्कै नेटफ्लिक्स सिस्टम क्या, पछि तर 2-4 महिनामा पछि रिलिज हुने बित्तिकै, तर उसमा पनि त्यो नेपालमा नि एउटा एप देखे जस्तो लाग्थ्यो, के अरे फिल्मी के भन्ने, त्यसमा पनि राख्छ नि होइन र?
ओटिटी। सिनेमा गर्ने पेमेन्ट दिने फिल्म चल्छ टिकट।
त्यो भयो भने बरु किन आयो छोरी तिमी?
तर त्यो पनि कुनै कुनै मुभी मात्रै हुन्छ खै, सायद त्यसमा नि होला कि त्यसमा भयो भने चाहिँ सायद स्योर दाजुले हेर्न पाउनुहुन्छ त्यहाँबाट।
यार 2-4 महिना फेरि 6-7 महिना नै भयो भने त, किनभने एटलिस्ट पहिला पार्ट हेर्न पाए त सेकेन्ड पार्ट फेरि नबुझेला नि बाहुबली 2 फेरि कस्तो।
हो त, पहिलो पार्ट हेर्नै पर्छ, तर युट्युबमा आउँछ नि दाइ पछि त, अलि एउटा टाइम पछि त
तर त्यस्तो चाँडै त आउँदैन। अब त्यत्रो बेरसम्म त फेरि त्यो एक्साइटमेन्टै खतम होला नि।
2 वर्षपछि।
तर नेपालमा युट्युबमा त अलिक धेरै पछि राख्छ, तर मैले त्यही तिमीले भनेको एपमा चाहिँ 2-4 महिनामा राखेको देखेको थिएँ क्या।
अच्छा, अस्ति पनि एउटा कुन कुन मुभीहरू नयाँ नयाँ मुभीहरू पनि त्यसमा मैले देखाएको थिएँ नेपाली।
अनि त्यसमा राख्यो भने चाहिँ अलिकति हेर्न चाँडै हेर्न पाउँछ भने नगर नि छोरी, ब्यान्ड हुन्छ अहिले लाइभ यार। के माथि माथि नि यार, नेपाली बोल्न आउने नि यी एउटा दुईवटा मात्रै हो।
माथि माथि।
भाइ हेर, तिम्रो फ्युचर पछि यही हो, यो फ्युचर हो तिम्रो, जुन मैले प्रेजेन्ट बाँचिरहेको छु नि, अब तिमी लाइफमा चाहिँ आउनै पर्छ होइन।
हजुर दाइ।
यहाँ लाइटै वरिपरि पछि पछि डकुरा यतादेखि उता, उतादेखि यता होला। अनि यस्तै आउने अनि क्युटनेस देखाउने यसरी।
रेस्पेक्ट, नमस्ते गर मामालाई, नमस्ते गर भाइ, चाँडो जिउ गर दर्शन। उडायो के मामालाई, उडायो, हावाले उडाइ। ल, यसले धेरै गऱ्यो, तिमी बोल भाइ, अब ल, म राखिदिन्छु।
ओके, दाइ, हजुर।
अहिले बरु लाइभ सकेपछि एकचोटि नत्र टेक्स्ट गर मलाई, टाइम भयो भने।
हुन्छ, हुन्छ, दाइ।
अनि त्यसपछि अनि कुरा गरौँ है त।
हस्, हस्, दाइ।
ओके, ल, कुरा गर ल। म त जाने कसरी हो यार, थाहा छैन फेरि।
ओके, दाइ,